धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
राष्ट्रिय सभा बैठकले संविधान सभाका पूर्व सदस्य मोहम्मद मुस्तक आलमको निधनमा सर्वसम्मतिले शोक प्रस्ताव पारित गरेको छ। मंगलबार बसेको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले शोक प्रस्ताव पढेर सुनाउनु भएको थियो। उक्त शोक प्रस्तावलाई बैठकले सर्वसम्मतिले पारित गरेको हो। साथै बैठकमा आलमको निधनमा 1 मिनेट मौन धारण पनि गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टीका सदस्य एवं पूर्व राज्यमन्त्री आलमको 53 वर्षको उमेरमा यही असार 29 गते हृदय रोगका कारण बाँसबारी स्थित गङ्गालाल अस्पतालमा निधन भएको थियो। उहाँ 2070 सालमा तत्कालीन मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका तर्फबाट रौतहट क्षेत्र नम्बर 2 बाट संविधान सभाको सदस्यमा निर्वाचित हुनुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक यही साउन 8 गते बिहान 11 बजे बस्नेछ।
सालका संविधान सभाका निर्वाचित सदस्य एवं पूर्व राज्यमन्त्री मोहम्मद मुस्तक आलमको 2075 असार 29 गते निधन भएको बेहोरा नेपाल कम्युनिस्ट पार्टी नेकपा सङ्घीय संसदीय दलको कार्यालयबाट सूचना प्राप्त भएकोले उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। शोक प्रस्ताव। राष्ट्रिय सभाको यो बैठक 2070 सालमा तत्कालीन मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको तर्फबाट रौतहट जिल्ला क्षेत्र नम्बर 2 बाट संविधान सभामा निर्वाचित सदस्य एवं पूर्व राज्यमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सदस्य मोहम्मद मुस्तक आलमको 53 वर्षको उमेरमा बाँसबारी स्थित गङ्गालाल अस्पतालमा हृदयरोगको उपचारका क्रममा मिति 75 असार 29 गते बेलुका 6:45 बजे निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। मान्य सदस्यहरू, उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय मोहम्मद मुस्तक आलमको आत्माको चिर शान्तिको लागि उठेर 1 मिनेट मौन धारण गरौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा नेता खगराज अधिकारीले अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको लागि सरकार जिम्मेवार र गम्भीर रहेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले काङ्ग्रेसले संसद अवरोध गरेर गल्ती गरेको आरोप लगाउँदै स्वास्थ्य मन्त्री संसदमा बोल्न नदिएर समस्याको समाधान हुन नसक्ने बताउनुभयो। विज्ञहरूको सुझाव र डाक्टर केसीले उठाउनुभएका मागहरूलाई उच्च स्तरीय आयोग मार्फत सम्बोधन गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले भौगोलिक स्थितिलाई मात्रै आधार मानेर मेडिकल कलेज खोल्न नहुनेमा जोड दिनुभयो। साक्षात्कारमा काङ्ग्रेसका नेता सञ्जय गौतमले जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीका मागहरू तत्काल सम्बोधन गर्न सरकारलाई आग्रह गर्नुभयो। उहाँले अनसनरत डाक्टर केसीलाई काङ्ग्रेसको कार्यकर्ताका रूपमा परिभाषित गरेर सरकारले गल्ती गरेको भन्दै तत्काल केसीको जीवन रक्षा गर्न समेत माग गर्नुभयो। त्यस्तै राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य अनिल झाले अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्नुभयो।
विपक्षले राखेको पनि संशोधन स्वीकारेर पनि धेरै कानुनहरू बनेकै छन् भन्न सक्छ। त्यो प्रक्रिया जब प्रारम्भ भयो, प्रमुख प्रतिपक्षले पनि विरोधको सूचना दियो अनि त्यसमाथि मतदान हुने प्रक्रिया हुन्छ अनि सरकारको विधेयकमाथि मतदान हुन्छ, स्वीकार अस्वीकार त्यहाँबाट टुङ्गो लाग्छ। यो प्रक्रिया हामीले बनाएको नियमावली हो। अनि यो खेलको नियम बनाउने, खेल खेल्न फेरि मेरो अनुकूल नभए यो खेल हुन्न भन्ने कुरा त सायद प्रमुख प्रतिपक्षले पनि भनेको छैन होला। तर किन रोकियो हिजो, रोक्नुपर्ने कुनै कारण छैन, सल्लाह अनुसारै ल्याएको हो। फेरि यो अध्यादेश टाइममा ल्याएन भन्ने उहाँहरूको आरोप त छँदैछ। अध्यादेश टाइममा ल्याएर प्रतिस्थापन विधेयक समयभित्रै 60 दिनभित्रै पारित गर्नेहरू ल्याएको भए हुन्थ्यो भन्ने उहाँहरूको कुरा त छँदैछ। तर पाएक परेका कुरामा हामीले त्यसलाई मानेका छौँ। राष्ट्रिय सभामा उहाँहरूको पनि होला, प्रमुख प्रतिपक्षको पनि होला, अरूको पनि होला, हाम्रो पनि होला। त्यहाँ चाहिँ मान्ने सिद्धान्तै बनाउने भने त्यहाँ पनि नमान्ने यहाँ पनि नमान्ने बनाउनु पाएको भए हुन्थ्यो।
देशलाई जस्तो थियो त्यही रूपमा त्यसले अगाडि बढायो। अब वास्तवमा असार 20 गतेभित्र प्रतिस्थापन विधेयकको रूपमा आएर यसले एउटा मूर्त रूप लिनुपर्ने बेलामा टाइममा आएन। सरकारलाई थाहा थियो नि यो टाइममा आएन भने 60 दिनपछि यसको समय गुम्छ, थाहा थियो। उसले असारको 22 गते एउटा नयाँ विधेयक लिएर आयो, अप्रत्याशित रूपले लिएर आयो संसदमा। र त्यो विधेयकमा के भने त्यो माथेमा आयोग, जुन माथेमा आयोग डाक्टर केदार भक्त माथेमा जुन आयोगमा हुनुहुन्थ्यो, त्यो आयोगमा प्राध्यापक डाक्टर सुरेश राज शर्मा, प्राध्यापक डाक्टर अर्जुन कार्की, त्यसमा मदन उपाध्याय, प्राध्यापक डाक्टर मदन उपाध्याय, भगवान कोइराला, प्राध्यापक डाक्टर भगवान कोइराला, रमेश अधिकारी, प्राध्यापक डाक्टर रमेश अधिकारी जस्तो प्राज्ञहरू बसेर, गुणराज लुइटेल जस्तो मान्छेहरू बसेर जुन एउटा प्रतिवेदन आयो, राष्ट्रिय नीति आयो, त्यो नीति गुणराज लोहनी त्यो नीति जुन आयो त्यो नीतिभन्दा त्यसको स्पिडलाई यसले बोक्न सकेन।
राखेकै छौँ। त्यसर्थ डाक्टर गोविन्द केसीको प्राण रक्षाको लागि आवश्यक व्यवस्था सरकारले मिलाउनु पर्दछ। जहाँसम्म उहाँले राखेको मागको सन्दर्भ हो, त्यसलाई यथारूपमा हामी समर्थन गर्दैनौँ। किन गर्दैनौँ भने मेडिकल शिक्षा जहाँ पायो त्यहीँ गर्न पनि गाह्रै हुन्छ। अलिकति त्यो विषयमा जान्ने मान्छेहरू यसरी भन्छन्, जहाँ पायो त्यहीँ त्यो गर्न पनि सकिँदैन। नेपाल जस्तो देशमा अहिले त्यो सबै ठाउँमा गर्न सक्ने सबै म्यान पावर पनि छैन। डाक्टरहरूको आफ्नै घर भएको गाउँमा ठुल्ठुलो हस्पिटलहरू खोलिए पनि उनीहरू त्यो गाउँमा जाँदैनन्, किनभने त्यहाँ उनीहरूलाई चाहिने पर्याप्त मेडिकल सुविधाहरू नहुन सक्छ। सुविधा भए पनि भौतिक पूर्वाधार नहुन सक्छ, अर्को भौतिक पूर्वाधार भए पनि मेसिन नहुन सक्छ, मेसिन भए पनि रोगी नहुन सक्छ। त्यसैले यी चिजहरूको तारतम्यता सबैले हेर्नुपर्दछ।
उहाँले नेपालमा एमबीबीएसको गुणस्तरीय पढाइ सञ्चालन गर्न सकेको खण्डमा विदेशबाट विद्यार्थीहरू पढ्न आउने विश्वास व्यक्त गर्नुभयो। करार तथा ज्यालादारीमा लामो समयदेखि कार्यरत कर्मचारीलाई मंगलबारबाट हाजिर गर्न नदिने निर्णयको विरोधमा कर्मचारीहरूले सामान्य प्रशासन मन्त्रालय धरना दिएका छन्। सरकारी कार्यालयले औपचारिक रूपमा निष्कासनको निर्णय गरे पनि उनीहरूलाई मंगलबारदेखि कार्यालय नआउन सूचित गरेपछि उनीहरू मन्त्रालयमा पुगेका हुन्। अन्य कर्मचारी सरह आफूहरू काम गर्दा पनि सरकारले बिना कुनै सुविधा आफूहरूलाई हाजिर गर्न नदिएको उनीहरूको गुनासो छ। सरकारले नयाँ आर्थिक वर्षदेखि करार र ज्यालादारी कर्मचारीको म्याद थप गर्न नसक्ने जनाएपछि देशभरका झन्डै 32,000 कर्मचारी प्रभावित भएका छन्। त्यस्ता कर्मचारीको संख्या काठमाडौँमा मात्र करिब 13,000 छन्। सङ्घ केन्द्रदेखि जिल्ला र स्थानीय तहसम्मका कार्यालय खारेज र मर्ज भएपछि करार र ज्यालादारी कर्मचारीलाई हाजिर गराउन नसकिने जानकारी यसअघि नै दिइसकेको थियो।
यो के हो त भन्दा वर्षौँदेखि 35 वर्षदेखि अगाडिदेखिको काम गरिरहेका करार ज्यालादारीहरू सरकारले आज आर्थिक वर्ष 75-76 सकिन साथ कुनै पनि कार्यालयमा हाजिर नगराउने भन्ने एउटा निचोड लिएको हुनाले हामीले वर्षौँदेखि काम गरिरहेका करार ज्यालादारीले हाम्रो रोजीरोटी ग्यारेन्टी होस् भनेर हामीले आजसम्म हामीले 11औँ दिन भइसक्यो हामीले यो शान्तिपूर्ण धरना दिएको। यो सामान्य प्रशासनले अहिलेसम्म सरकारले एउटा निचोड केही पनि नलिएको हुँदा हाम्रो धरना र आन्दोलन अझै पनि यहाँ चर्किरहेको छ। के त भन्दा हामीले पनि थायी कर्मचारी त्यही अफिसमा काम गरिरहेको हुन्छ, उसले तपाईँको पेन्सन उपादान लिएर हिँडेको हुन्छ। हामीले वर्षौँ त्यो अफिसमा काम गर्दा पनि आज सरकारले खाली हात रोडमा घर जा भन्छ। त्यसैको विद्रोहमा आज हामी करार ज्यालादारी सङ्गठनका हामी सम्पूर्ण देशभरिका 32,000 करारहरूलाई आज निकाल्न लाग्दाखेरि हामीले केही उपत्यकामा भएका करार ज्यालादारीहरूले हामीले यहाँ आज विद्रोहको र्याली गर्दा गर्दै 10औँ दिन हुँदा पनि आज सरकारले सुनिएको छैन।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीको विधान र नियमावली छिट्टै सार्वजनिक गर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको नेकपा सचिवालय बैठकले पार्टीको विधान र नियमावली प्रकाशन गर्ने निर्णय गरेको हो। नियमावलीमा सबै कमिटिका पदाधिकारी र सदस्यले महाधिवेशन अधिवेशनमा प्रतिनिधिका रूपमा भाग लिन अनिवार्य रूपमा निर्वाचित हुनुपर्ने वैधानिक व्यवस्था गरेको छ। विगतमा एमाले प्रतिनिधि निर्वाचनको प्रणाली अभ्यास गर्दै आए पनि माओवादी केन्द्रमा आवधिक र नियमित महाधिवेशन अधिवेशन नभएकाले यस्तो अभ्यासको कार्यान्वयन भएको थिएन। बैठकले आधारभूत तहसम्मको एकतालाई एउटा घोषणामा उल्लेख भएको अवधि 3 महिनाभित्र पूरा गरिसक्ने गरी काम गर्ने निर्णय पनि गरेको छ। विधान र नियमावली प्रकाशनपछि तल्ला कमिटिको एकताका लागि यसअघि पार्टी सचिवालयले गठन गरेका सम्बन्धित कार्यदलले प्रतिवेदन बुझाउने र कमिटिको एकताको विस्तृत कार्ययोजना तय गर्ने बताइएको छ। सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले सरकारले गरेका काम र विभिन्न निर्णयका बारेमा अवगत गराउनु भएको थियो। नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घले सरकारले सर्वसत्तावादी चरित्र देखाएको भन्दै काठमाडौँमा प्रदर्शन गरेको छ। नेवी सङ्घले मंगलबार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म सरकार विरुद्ध प्रदर्शन गरेको हो। सो क्रममा नेवी सङ्घ नेता तथा कार्यकर्ताहरूले सरकार विरोधी नारा लगाएका थिए। त्यस्तै उनीहरूले अघिल्लो सरकारले ल्याएको चिकित्सा क्षेत्र विधेयक नै सदनमा पेश गर्नुपर्ने माग राखेका छन्। सरकारलाई जनताका लागि घचघच्याउन विरोध प्रदर्शन गरिएको नेवी सङ्घले जनाएको छ। नेवी सङ्घका अध्यक्ष नयनसिंह महरले सरकार कम्युनिस्ट सर्वसत्तावाद लागू गर्नेतर्फ अघि बढेकाले विरोध प्रदर्शन गरिएको बताउनुभयो। नेवी सङ्घले जुम्लामा आमरण अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको पनि माग गरेको छ।
हामीले सर्वसत्तावादका विरुद्ध भनेका छौँ। सरकारले राज्य आतंकका माध्यमले सर्वसत्तावाद लान खोज्दैछ। विशेष गरी काङ्ग्रेस सरकारले ल्याएको चिकित्सा अध्यादेश विधेयकलाई खारिज गरेर डाक्टर केसीको जीवनमाथि जसरी खेलवाड भइरहेको छ, यो अहिलेको ज्वलन्त मुद्दा हो। र यसका बावजुद हामी नेपाल विद्यार्थी सङ्घ 77 जिल्लामै महँगाइका विरुद्धमा प्रेस र विदेशी सङ्घ संस्था, स्वदेशी विदेशी संस्थाको नियन्त्रण, आफू फरक विचार राख्नेहरूलाई धरपकड गर्ने, प्राज्ञिक विश्वविद्यालयका उपकुलपतिलाई बालुवाटारलाई बन्दीगृह बनाएर जसरी थुन्ने प्रयास हुँदैछ, सरकार दिनका दिन जनताका प्रति अनुदार भइरहेका कारणले जनताका तर्फबाट हामीले जनताका तर्फबाट नेपालको संविधानको रक्षा गर्नका लागि नेपालको संविधानले शान्तिपूर्ण भेला हुन पाउने, विरोध प्रदर्शन गर्न पाउने जो अधिकार थियो त्यसलाई कुण्ठित गरेर आजभन्दा 15-20 दिन अगाडि यो सरकारले निषेधाज्ञा जारी गरेको ठाउँबाट हामीले त्यति बेलै आज 1 गते निषेधाज्ञा हामीले तोड्ने भनेका थियौँ। यद्यपि सर्वोच्च अदालतको निर्णयले यो खारिज भएको छ र समसामयिक यी सबै सवालहरूलाई लिएर राज्यलाई, सरकारलाई जनताका तर्फबाट घचघच्याउनका लागि यो हाम्रो सङ्घर्ष भन्नुहोस् अथवा आन्दोलन भन्नुहोस्, यो अगाडि बढेको छ।
अवश्य चिकित्सकहरूको संगठन रेजिडेन्टर्स एसोसिएसन अफ न्याम्स RNA अनसनरत डाक्टर गोविन्द केसीको मागमा समर्थन जनाउँदै काठमाडौँमा प्रदर्शन गरेको छ। उनीहरूले मंगलबार काठमाडौँमा माइती घरमा प्रदर्शन गर्दै अनसन बसिरहनु भएको डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रदै गएको भन्दै छिटोभन्दा छिटो माग पूरा गर्न सरकारको ध्यानाकर्षण गराएको हो। उनीहरूले 2/3 पायो भन्दैमा जनता मार्न पाइँदैन, मार्सी धानको भातसँग ऐन मास्न पाइँदैन, तिम्रो मार्सी भोजनले समाजवाद आउँदैन लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। यता जुम्लामा आमरण अनसन बसिरहेका डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकार पक्षका प्रतिनिधि बीचको वार्ता मंगलबार पनि बिना निष्कर्ष टुङ्गिएको छ। शिक्षा मन्त्रालयमा भएको वार्तामा अर्को वार्ता कहिले हुने भन्ने विषयमा समेत सहमति जुटेन। वार्तामा सरकारी प्रतिनिधिले पहिले केसीलाई काठमाडौँ ल्याउनु पर्ने र उपचार गराउनु पर्ने बताएको थियो भने केसी पक्षले पहिले विधेयक फिर्ता हुनुपर्ने अडान राखेका थिए। दुवै पक्षबीच आफआफ्ना अडानमा रहेपछि वार्ता निष्कर्ष बिना टुङ्गिएको हो। वार्तामा सरकारका तर्फबाट शिक्षा मन्त्रालयका सचिव खगराज बराल, गृह मन्त्रालयका सहसचिव केदार नेउपाने र स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर गुणराज लोहनी सहभागी थिए। जुम्लामा 18 दिनदेखि अनसनरत डाक्टर केसीले चिकित्सा शिक्षा विधेयक फिर्ता नगरेसम्म अनसन नतोड्ने बताउँदै आउनुभएको छ।
तिम्रो मार्सी भोजनले तिम्रो मार्सी धानको भातसँग दुईटै पायो भन्दैमा, दुईटै पायो भन्दैमा, दुईटैको धन्दा बन्द गर, दुईटैको धन्दा बन्द गर। तिम्रो मार्सी भोजनले तिम्रो मार्सी धानको भातसँग दुईटै पायो भन्दैमा, दुईटै पायो भन्दैमा, दुईटै पायो भन्दैमा।
लोकतन्त्र, जनजीविका, विकास र रणनीति लगायतका विषयमा सरकार गम्भीर नभएको भन्दै नयाँ शक्ति पार्टी नेपालले मंगलबार काठमाडौँमा जनप्रदर्शन गरेको छ। काठमाडौँको माइती घरमा आयोजना गरिएको जनप्रदर्शनमा नयाँ शक्ति पार्टी नेपालका नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। नयाँ शक्तिले शिक्षा र स्वास्थ्य क्षेत्रमा भइरहेको व्यापारीकरण, महँगी, भ्रष्टाचार र कुशासन तथा अभिव्यक्ति र प्रदर्शन गर्न पाइने लोकतान्त्रिक अधिकार हननका विरुद्ध नाराबाजी समेत गरेका थिए। नयाँ शक्तिले माथेमा कार्यदलको प्रतिवेदन अनुसार नै नयाँ विधेयक ल्याउनु पर्ने माग समेत राखेका छन्। नयाँ शक्तिले व्यापारीहरूलाई पोस्ने चिकित्सा क्षेत्र विधेयक फिर्ता गर्नुपर्ने र डाक्टर केसीको जीवन रक्षा गर्नुपर्ने माग गर्दै नाराबाजी समेत गरेका छन्।
नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विकास बन्द आर्थिक वर्ष परिवर्तन।
भक्तपुर स्थित केदारनाथको शिर डोलेश्वर मन्दिरमा मंगलबारबाट श्रावणी मेला सुरु भएको छ।
मंगलबार बिहान भक्तपुरको पौखेलको पिपल चौतारीबाट चन्द्रविनायक गणेश मन्दिर हुँदै डोलेश्वर मन्दिर परिसरसम्म कलश यात्रा सम्पन्न गरिएको छ। सूर्यविनायक नगरपालिका वडा नम्बर 8मा अवस्थित उक्त मन्दिरमा मंगलबारदेखि सञ्चालन भएको मेला भदौ 6 गतेसम्म नियमित रूपमा चल्ने केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका सचिव एवं प्रचार प्रसार समितिका संयोजक मोहन बल्लले जानकारी दिनुभयो। 37 दिने मेलाको लागि समितिले सुरक्षा व्यवस्थाका साथै मन्दिर दर्शनका लागि आउने स्वदेशी तथा विदेशी भक्तजनहरूको सहजताका लागि लाइनमा कुपन प्रणालीको व्यवस्थाका साथै ट्राफिक यातायात, स्वास्थ्य शिविर, खानेपानी लगायतको बन्दोबस्ती मिलाएको उहाँले जानकारी दिनुभयो। कलश यात्रापछि मन्दिर परिसरमा आयोजित एक कार्यक्रमका बीच श्रवणी मेलाको स्वामी चुडामणि महाराजले औपचारिक रूपमा उद्घाटन गर्नुभयो।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।